भनेर बुझ्दछौँ। अब मैले यहाँ कुरा गर्न लागिरहेको यो स्लाइडबाट चाहिँ तपाईँहरूसँग चाहिँ के हो भनेदेखि जब मान्छे जन्मन्छ, किनभनेदेखि हामीले त डिल गर्छौँ मान्छेसँग, हाम्रो प्रडक्टले पनि मान्छेको स्वास्थ्य सम्बन्धी चाहिँ डिल गर्ने काम गर्छ भनेदेखि अब हामी डाइरेक्टली मान्छे जन्म र मृत्युसम्मको कुरा गरौँ। जब मान्छे जन्मन्छ हाम्रो चाहिँ के हुन्छ मान्यता भने भर्खरको जन्मेको बच्चा चाहिँ वेलनेस कन्डिसनमा हुन्छ भन्ने हाम्रो मान्यता हुन्छ। हुन त अब आजकलको विभिन्न किसिमको यो लाइफस्टाइल यो छ नि, विभिन्न किसिमका चाहिँ खानपान यो तरिकाले गर्दाखेरि भर्खर जन्मेको बच्चाको पनि थुप्रै किसिमको कम्प्लिकेसन त आएको हुन्छ, तर त्यही कम्प्लिकेसन आएको कारणले गर्दाखेरि जन्मिनासाथ बच्चालाई आमासँग पनि नराखिकन इन्क्युबेटरमा राख्ने, के के ट्रिटमेन्ट यताउति भन्ने कुराहरू हुन्छ। नेचुरल बर्थ पनि धेरै कम हुन्छ आजकल। त मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि जब बच्चा जन्मन्छ हामी कसरी त्यसलाई बुझ्दछौँ मान्छौँ भनेदेखि त्यो चाहिँ वेलनेस कन्डिसनमा हुन्छ भने आमाको पेटमा एकदम सेफसँग बसेको थियो, त्यो भर्खर त्यो अर्को एउटा हाम्रो यो संसारमा चाहिँ उसले चाहिँ आँखा देख्यो अथवा उसको चाहिँ के भन्छ त उसले ऊ एक्सपोज भयो, तर त्यति बेला चाहिँ आमाको पेटमा एकदमै सेफसँग बसेको बच्चा चाहिँ वेलनेस कन्डिसन, वेलनेस भनेको उसलाई कुनै पनि बिमारी छैन, अप्ठ्यारो छैन, त्यस्तो कन्डिसनमा जन्मिएको हुन्छ जब बच्चा जन्मन्छ। जन्मेर जब यो दुनियाँमा एक्सपोज हुन थाल्छ, पहिला त एयर, पहिला त आमाको पेटमा त उसले छुट्टै तरिकाले एयर चाहिँ लिइराखेको हुन्थ्यो, अब यहाँ डाइरेक्टली उसले एयर लिने पायो, यहाँको इन्भाइरोमेन्टमा जुन जे जति पल्युटेड कुराहरू छन् त्यो कुराहरू चाहिँ इन्हेल गर्यो। त्यसपछि गएर अब बिस्तारै बिस्तारै उसले खानेकुराहरू पनि उसको चाहिँ आमाको दुध सँगैसँगै फेरि बिस्तारै उमेर हुँदै गइसकेपछि अन्य खाद्य पदार्थहरू पनि खाने गर्छ, जसमा चाहिँ हामीलाई थाहा छँदैछ अर्ग्यानिक नेचुरल चिजहरू पाउन आजकलको जमानामा गाह्रो छ। त्यसले गर्दाखेरि त्यो खाना, हावा, पानी जुन बाहिरी हामीले चाहिँ पाइरहेको चिज छ त्यो त बच्चाले पनि लिन थालेर उसकोमा बिस्तारै त्यो खाना हावा पानीमा भएका त्यस्ता किसिमका अनवान्टेड मटेरियलहरू चाहिँ उसको शरीरभित्र जान थाल्यो अथवा टक्सिनहरू जान थाल्यो र बिस्तारै उमेर हुँदै गइसकेपछि उसमा चाहिँ त्यो टक्सिनहरूको कारणले गर्दाखेरि उसमा सेलमा हुने प्रपर जुन फङ्सन छ त्यसलाई चाहिँ डिस्टर्ब गरिदिने कारणले गर्दा त्यो बच्चा चाहिँ बिस्तारै उसकोमा चाहिँ कुनै न कुनै डिसअर्डरहरू पैदा हुन्छ कि, अथवा पेट दुख्ने होला अथवा के होला भनौँ न, कुनै न कुनै किसिमको। अब त्यो चाहिँ बिस्तारै बिस्तारै भर्खरै वेलनेस कन्डिसनमा थियो, टक्सिनहरू भित्र जान थाल्यो, भित्र जाँदै जाँदै चाहिँ उसको चाहिँ डिसअर्डरहरू चाहिँ देखिन थाल्यो। अब यो क्रम त फेरि रोकिँदैन, जब जब जति जति बच्चाको उमेर बढ्दै जान्छ त्यति त्यति त्यो एक्सटर्नल जुन अनवान्टेड मटेरियलहरू चाहिँ हाम्रो बडीमा चाहिँ गइराखेकै हुन्छ भने अब त्यो पहिला जुन डिसअर्डर देखिएको थियो टक्सिन जब बडीमा अझै बढी अकुमुलेट हुन्छ त्यसले सिम्टमको रूप लिन्छ। अब त्यो सिम्टम्सहरू चाहिँ कस्तो त, कस्तो किसिमको कुन अर्गनमा कुन सिस्टममा त्यो चाहिँ फरेन पार्टिकलले होइन त्यस्ता किसिमको चाहिँ अनवान्टेड मटेरियलले चाहिँ बडीमा चाहिँ असर गरेको छ। त मैले के भन्दै थिएँ भनेदेखि जुन बच्चा वेलनेस कन्डिसनबाट उसकोमा चाहिँ डिसअर्डरहरू पैदा हुन थाल्यो, डिसअर्डर पछि चाहिँ बिस्तारै उसकोमा सिम्टम्सहरू देखिन थाल्यो। अब त्यो सिम्टमहरू देखिने भनेको जस्तो मानिलिनुहोस् अनवान्टेड मटेरियल भनेको जस्तो अहिले आएको जुन यो कोभिड-19 जुन प्रब्लम छ, यो एक किसिमको भाइरस, यो भाइरस पनि त्यस्तै अनवान्टेड मटेरियलै हो हाम्रो लागि, त्यो नचाहिने चिज हो। त त्यसले गर्दाखेरि मान्छेलाई के छ त, एक मिनट म स्लाइड सेयर गर्दैछु यहाँनिर। त त्यसले पनि फेरि मान्छेमा अनेक किसिमको समस्याहरू ल्याइराखेकै छ। अहिले त अब संसारकै एउटा हट के भन्छ त प्रब्लमको रूपमा यसलाई चाहिँ देखिएको छ। त्यस किसिमले मान्छेहरूले चाहिँ कन्सिक्वेन्सेसहरू भोगेका छन्। त त्यो पनि एउटा अनवान्टेड मटेरियलभित्रै पर्यो, ब्याक्टेरिया होस् चाहे भाइरस होस्, ती चिजहरू चाहिँ हाम्रो शरीरमा गइरहेको हुन्छ। त्यो बच्चाको है हामीले कुरा गरिराखेको, जन्म भयो, वेलनेस कन्डिसनमा थियो, डिसअर्डरहरू पैदा भयो, त्यसपछि के त्यो टक्सिनहरू बढ्दो छ, सिम्टम्सहरू आयो। अब त्यो सिम्टम्स आइसकिसकेपछि पनि फेरि त्यो टक्सिन जानबाट त फेरि हामी रोकिँदैन, त्यही इन्भाइरोमेन्ट छ, त्यही खानपिन छ, त्यही लाइफस्टाइल छ। त्यसले गर्दा बिस्तारै जति जति उमेर बित्दै जान्छ उति उति त्यो डिजिजको रूपमा, अब पहिला त सिम्टम थियो, अब त्यो डिजिजको रूपमा कन्भर्ट हुन्छ। अब त्यो डिजिजको रूपमा कन्भर्ट भइसकेपछि कुन डिजिज हो, कस्तो किसिमको सिम्टम्सहरू थिए, त्यस अनुसार चाहिँ फेरि हाम्रो जानकार हामीले चाहिँ कस्तो किसिमको ट्रिटमेन्ट लिन्छौँ, ती जानकार डक्टरहरू भए अथवा कुनै पनि किसिमको चाहिँ सिस्टम हामीले फलो गरे हुनसक्छ ट्रिटमेन्ट गर्नमा, एलोप्याथी, होमियोप्याथी अथवा कुनै न
हो गया, हो गया, अभी शेयरिंग हो रहा है।
Okay, thank you very much. त डिजिज भयो। अब अझै पनि डिजिज भइसकेपछि पनि फेरि कस्तो हुन्छ भनेदेखि हाम्रो प्र्याक्टिस चाहिँ जेनरली हाम्रो प्र्याक्टिस चाहिँ कस्तो छ भनेदेखि जब हामीलाई प्रब्लम हुन्छ, त्यो प्रब्लमको सिम्टम्सहरू देखिन्छ अथवा हामीमा कुनै डिजिज आउँछ, हाम्रो प्र्याक्टिस चाहिँ हामी डक्टर कहाँ जाने अथवा एलोप्याथिक मेडिसिनहरू चाहिँ युज गर्ने, त्यस्तो किसिमको चाहिँ जेनरल प्र्याक्टिस चाहिँ त्यो छ। अब त्यो एलोप्याथिक मेडिसिन जुन हामीले युज गरिन्छ त्यो के हो त? त्यो पनि आर्टिफिसियल चिज नै हो। त्यसैले गर्दाखेरि हरेक राम्रा डक्टरले, है, मैले राम्रा डक्टरले भन्दैछु, हरेक राम्रा डक्टरले के भन्नुहुन्छ भनेदेखि each and every tablets has got side effect भनेर भन्छ। भने मतलब हरेक कुनै पनि एलोप्याथिक मेडिसिनकोबाट चाहिँ साइड इफेक्ट हुन्छ भनेर डक्टर आफैले भन्नुहुन्छ। हामीले नर्मल्ली पनि के बुझ्न जरुरी छ भनेदेखि हाम्रा चाहिँ साउथ इन्डियनका डक्टरहरू यो हामीले धेरै चिनजान भयो डिएक्सनमा आइसकिसकेपछि, उहाँहरू चाहिँ एकदम सिनियर मोस्ट डक्टरहरू, उहाँहरूले के हुनुहुन्छ भने साधारण त्यो जुन प्यानाडोल भनेर जुन हामीले प्यारासिटामोल युज गर्छौँ हरेक प्रब्लमको लागि, ज्वरो आउँदा अथवा के पेन हुँदा के हुँदा, त्यसबाट त्यो एउटैले त्यो एक्लैले पनि हाम्रो किडनीलाई ड्यामेज गर्न सक्ने किसिमको साइड इफेक्ट हुनसक्छ भनेर भन्नुहुन्छ। भने मतलब त्यसैले गर्दाखेरि हामीले हत्तपत्ती त्यो औषधि आफै सुरले आफैले कसैलाई कन्सल्ट नगरिकन हत्तपत्त चाहिँ युज गर्न नहुने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त त्यसले गर्दा त्यो हाम्रो प्र्याक्टिस अनुसार हामी डक्टर कहाँ जान्छौँ, एलोप्याथिक मेडिसिन दिन्छ, त्यो पनि आर्टिफिसियल केमिकलै हो, त्यो पनि एक किसिमको टक्सिन नै हो। त अब टक्सिन बढ्ने क्रम त छँदैछ हो, त्यसले पनि फेरि कस्तो किसिमको समस्या छ त्यसमा चाहिँ सप्रेस गर्ने, अर्थात् त्यो कुनै ब्याक्टेरिया र भाइरस छ त्यसलाई किल गर्ने अथवा त्यसलाई निष्क्रिय गर्ने त्यो काम त त्यसले गर्छ। तर त्यसैले फेरि कुनै न किसिमको साइड इफेक्टहरू चाहिँ ल्याउने गर्छ। त्यसले गर्दाखेरि पछि गएर के हुन्छ भनेदेखि त्यो अघि डिजिज थियो, अब त्यो बिस्तारै त्यो क्रोनिक डिजिजमा कन्भर्ट हुन्छ। भनेको मतलब जिन्दगीभर त्यसलाई उपचार गरिरहनु पर्यो कि निरन्तर उपचार गरिराख्नु पर्यो। अनि अब त्यसपछि के हुन्छ त, पछि गएर अनेक किसिमका कम्प्लिकेसनहरू चाहिँ आउँछन् र मान्छेको मृत्यु हुन्छ। त्यसो भएर यो जन्मदेखिको यो मृत्युसम्मको यो लाइफ साइकल छ नि, यो तपाईँ हामी सबैको त्यस्तै हो। हेर्नुहोस्, सबैको एभरेजमा भन्नुपर्दा सबैको त्यस्तै हो। र यो एउटा चाहिँ फरक के हुनसक्छ भनेदेखि टक्सिन जाने क्रम त रोकिँदैन, हेर्नुहोस् होइन, त्यो त जान्छै जान्छ, चाहे जतिसुकै हामी धनी भए पनि, जतिसुकै हामी बलवान भए पनि, जतिसुकै हामी शिक्षित भए पनि, केही न केही किसिममा हामीले त्यसलाई छेकबार लाउन चाहिँ सकिएला, तर टक्सिन त जान्छै जान्छै जान्छ शरीरमा, त्यो कसैले चाहेर पनि रोक्न सक्दैन। त्यसो भएर जन्मिँदाखेरिको बेलामा त्यो हुँदैन, पछि गएर बिस्तारै सबै मान्छेमा टक्सिन गएर त्यसै किसिमको लाइफ साइकलमा चाहिँ हामी हिँड्नुपर्छ पर्छ र अन्तिममा मृत्यु त के हो त, यो त एकदम निश्चित छ। फरक के हो भनेदेखि हामी जन्मेदेखि मृत्यु हुने बेलाकोसम्मको जुन टाइम पिरियड छ नि, कसैको लामो हुन्छ, कसैको छोटो हुन्छ। लामो छोटोको त कुरा छोडिदिउँ, त्यो त गडको हातमा छ। तर इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर के हो भने त्यो कसरी हामी जन्मेदेखि मृत्युसम्मको समयलाई म्यानेज गरेर कसरी हामी कम्फोर्टेबल भएर बस्ने भन्ने कुरा छ कि। त्यसो भएर अब यो चाहिँ हामीले छेक्न नसक्ने कुरा पर्यो, कसैले पनि होइन, कसैले पनि छेक्न सक्दैन यो टक्सिनलाई, जान्छै जान्छ, त्यसलाई म्यानेज गर्ने मात्रै कुरा हो। र त्यो म्यानेज गर्ने कुरा चाहिँ भन्दाखेरि चाहिँ यहाँ के कुरा आयो यो पोइन्टमा भनेदेखि यो स्लाइडमा कि टक्सिन भन्ने कुरा नै एकदमै ठुलो समस्या रहेछ हाम्रो शरीरमा। अब त्यो टक्सिनलाई म्यानेज गर्नेको लागि अब हामीले के गर्न सक्छौँ त? हुन त मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू हुन सक्छ, तर मलाई चाहिँ आफ्नो एक्सपिरियन्स अनुसार मैले चाहिँ के भन्न मन पराउँछु भनेदेखि हाम्रो डिएक्सएन कम्पनीले बनाएको एउटा प्रडक्ट जुन चाहिँ मास्टर प्रडक्ट भनेर चिनिन्छ, यो मास्टर प्रडक्ट ग्यानोडर्मा चाहिँ संसारको सबैभन्दा पावरफुल डिटक्सिफाइङ एजेन्ट भनेर चाहिँ यसलाई चिनिन्छ। मसरुमलाई, यो रेड मसरुम जुन डिएक्सएन कम्पनीको छ त्यो पनि जुन चाहिँ 6वटा रेड मसरुम मिक्स गरेर चाहिँ कम्बाइन गरेर एउटै मसरुम ग्यानोडर्मा भनेर यसलाई चिनिन्छ, त्यो बनाइएको छ। यसमा भएको 400 भन्दा पनि बढ्ता एक्टिभ कम्पोनेन्टले हाम्रो शरीरमा अन्य पनि काम थुप्रै गर्छै गर्छ, त्यो त छँदैछ, तर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखि यसले हाम्रो बडीलाई डिटक्सिफाई गर्नमा चाहिँ पोलिसेक्राइड्स एकदमै प्रचुर मात्रामा चाहिँ पाउने एउटा प्रडक्ट पर्यो यो। त्यसैले हामीले चाहिँ यो हाम्रो टक्सिन, शरीरमा जाने टक्सिनलाई म्यानेज गर्ने भनेकै हामीले चाहिँ के गर्न सकिन्छ भने यो मसरुमलाई खाइदिने। किनभनेदेखि अघि नै भनिहालियो, शरीरमा चाहिँ यो टक्सिन जानबाट कसैले पनि रोक्न छोक्न सक्दैन, केही न केही मिनिमाइज गर्न सक्ला। जसरी हाम्रो घरमा हामीले घरमा झ्याल त चाहिन्छ चाहिन्छ, ढोका पनि चाहिन्छ चाहिन्छ। अब झ्याल ढोका हुँदा हुँदै त्यसलाई बन्द गर्दा गर्दै पनि धुलोको मसिनो मसिनो कणहरू भित्र छिर्दै गरेर केही समय हामीले त्यो घरलाई सफा गरिएन भनेदेखि थुप्रै किसिमको डस्ट जसरी जम्मा हुन्छ त्यस्तै किसिमको चाहिँ हामीले बुझ्न सकिन्छ हाम्रो शरीरलाई। हाम्रो शरीरमा पनि थुप्रै किसिमका झ्याल ढोकाहरू छन्। सबैभन्दा ठुलो झ्याल ढोका भनेको चाहिँ मुख, यसबाट चाहिँ सबैभन्दा धेरै टक्सिनहरू भित्र जान्छ अरे। त्यसपछि गएर हाम्रा 9वटा गेट भन्छ नि, त्यो 9वटा मात्रै होइन, हाम्रो शरीरको सानो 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 जुन रौँ उम्रेको ठाउँहरूमा चाहिँ प्वालहरू हुन्छ, त्योबाट पनि हाम्रो चाहिँ स्किनमा परेपछि ती चिजहरू बिस्तारै शरीरभित्र चाहिँ जान थाल्छ। भने त्यो टक्सिनहरू त हाम्रोमा जान्छै जान्छ। अब अहिले आएर हामीले अब त्यही टक्सिन जाला भनेर मास्क लगाएको छौँ होइन त, चस्मा पनि लगाएको छौँ, त्यसपछि हातमा पन्जा पनि लगाएका छौँ, बार बार फेरि त्यो हाम्रो फेसमा कतै कतै कन्ट्याक्ट होला भनेर हात धुने गरेका छौँ, सेनिटाइजर युज गरेका छौँ होइन। अर्थात् यो हेल्थ वर्करहरू जुन छ उनीहरूले त पिपिई छुट्टै किसिमको डिजाइन गरिएको, शिरदेखि पाउसम्म छपक्कै किसिमले ढाक्ने किसिमको चाहिँ त्यो प्रोटेक्टिभ इक्विपमेन्टहरू युज गरेका छन्। त्यो के हो त? त्यही अनवान्टेड मटेरियललाई, ब्याक्टेरिया भाइरसलाई शरीरभित्र जानबाट चाहिँ कम गर्न कोसिस गरेको, तैपनि डाक्टरहरू मरिरहेका छन्, नर्सहरू मरिरहेका छन्, हेल्थ वर्करहरू मरिरहेका छन्। भनेको मतलब के त? हामीले केही अघि नै मैले भनिहालेँ, केही कम त हामीले गर्न सक्छौँ, तर जानबाट चाहिँ कसैले पनि रोक्न नसक्दो रहेछ भन्ने कुरा त यसबाट पनि प्रुभ भइसकिसक्यो। त्यसो भएर अब हाम्रो चाहिँ उपाय के हो त भनेदेखि शरीरलाई क्लिन गर्ने, त्यो जान्छ, शरीरलाई क्लिन गर्ने अथवा त्यसको इम्युन पावरलाई बढाउने। त यो प्रडक्ट जुन हाम्रो मास्टर प्रडक्ट छ ग्यानोडर्मा, यसको चाहिँ मेन काम भनेकै शरीरमा इम्युन पावर बढाउने र शरीरमा गएका त्यस्ता टक्सिक मटेरियलहरू अथवा अनवान्टेड मटेरियलहरू, एक्सेस मटेरियलहरूलाई चाहिँ हाम्रो शरीरबाट बाहिर आउने काम गर्दाखेरि त्यसले के हुन्छ, जस्तो घरमा हामीले कुचो लगाइराखे जस्तो कि झाडु लगाइराखे, सफा गरिराखे जस्तो, त्यस्तो चाहिँ इन्भाइरोमेन्ट हुन्छ। र हाम्रो यो जुन छ यो चक्र, लाइफको चक्र, यो सायद हामीलाई सिम्टम्सहरू आउनु पर्दैन, सायद हामीलाई डिजिज आउनु पर्दैन, सायद हामीलाई कम्प्लिकेसन हुनु पर्दैन। त्यसो भएर यो प्रडक्ट युज गर्नु भनेको के हो भनेदेखि हाम्रो शरीरमा जाने टक्सिनहरूलाई म्यानेज गर्ने र जतिन्जेल हामी बाँच्छौँ कम्फोर्टेबल भएर बाँच्ने, यो चाहिँ एउटा उपाय हो। त्यसकारण अब हामीले प्रेजेन्टेसन यति गरिसकिसकेपछि मान्छेलाई हामीले सोध्न सक्छौँ, यदि तपाईँसँग अर्कै किसिमको कुनै ओपिनियन तपाईँको छ कि, कुनै आइडिया तपाईँको छ कि यो विषयमा भनेर सोद्धाखेरि उहाँले के जवाफ दिनुहुन्छ, त्यसबाट फेरि हामी कुरालाई अगाडि बढाउन सकिन्छ। मलाई लाग्छ यस तरिकाले हामीले चाहिँ यसलाई भनियो भनेदेखि अब उहाँलाई चाहिँ मसरुम खानुपर्ने रहेछ कि रहेनछ भन्ने कुरा चाहिँ प्रष्ट हुन सक्छ र सायद मसरुम खाने उहाँले चाहिँ डिसिजन गर्न हुन सक्छ। त हामी चाहिँ के भन्छौँ भनेदेखि योभन्दा अलिक फरक फरक ढङ्गले गरिराखेका हुन्छौँ। सायद मान्छेलाई त्यो कुरा डाइजेस्ट नहुन पनि सक्छ। यहाँ भनिएका कुराहरू त एकदमै यो प्र्याक्टिकल कुराहरू हुन्, नेचुरल कुराहरू हुन्, यसमा कुनै जोड घटाउ छैन, यो सिधा सिधा कुरा छ। त्यसकारण यो सिधा कुरा मात्रै हामीले मान्छेको दिमागमा हाल्न सकियो भनेदेखि सायद मलाई लाग्छ त्यो मान्छेहरू मसरुम खानालाई अथवा त्यसलाई कन्टिन्यू गर्नलाई रेडी हुन्छन्। त्यसैले अब म चाहिँ अर्को स्लाइडमा प्रवेश गर्न जाँदैछु।